यहाँ नेपालमा रोमियो एन्ड जुलियट ल लागु हुन लागिसक्यो होइन। अनि as a Gen Z I fully support this law होइन, एकदमै सपोर्ट होइन। तर जसको जिन्दगीमा जुलियट छैन त्यसलाई के को बाल के के हो? हिजोसम्म यो पेरी पेरी फ्राइजले जिस्काइरहेको थियो सिङ्गल भयो भनेर होइन, आज भएन भने सरकारले जिस्काइरहेको जी। के भन्नु म रुइदिउँ? What do you want? जेसुकै भने भरे तर नेपालमा सिङ्गल बस्नु भनेको पाप जस्तो भइसक्यो हुन्छ नि। It is equal to a sin. तिमीहरू पापी हो यदि सिङ्गल छ भने। मलाई सोध नि, तिमीहरू जोसुकैको ऱ्यान्डमली पोइन्ट उठाएर हेर होइन, माया कुरा गर्छन्। अनि एज अ सिङ्गल होइन, आफूसँग नभएको मायाको पनि पिर लाग्न थाल्छ क्या म त। के यो रोमियो एन्ड जुलियट ल भनेको चाहिँ होइन गर्लफ्रेन्ड बोयफ्रेन्डको लागि बनाएको लहरू होइन। अब जो मान्छे गर्लफ्रेन्ड छैन त्यसलाई लगाएको बाल। As a Gen Z this law is very good, okay, तर पर्सनल नजान्नु न सरकार किन हो रहेछ र पर्सनल नजान्नु न मान्छेको अरूको हुन्छ नि त्यस्तो पर्सनल कुरामा त के हो भने म त भयो। त्यसरी आजको लागि भिडियो यति नै गर्छु। अब रुनेमा के काम छ र? छैन, केही काम छैन। आजको लागि भिडियो यति नै गरौँ। यदि मेरो भिडियो के गरी यहाँसम्म हेर्नु भइसक्यो भने मेक स्योर टु फलो। अर्को त्यस्तै चुम्मी गाइज।